राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले रास्वपाको यात्रा ओरालो लाग्यो भन्नेहरुलाई कडा जवाफ दिएका छन्। रास्वपाको दोस्रो स्थापना दिवसका अवसरमा सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै सभापति लामिछानेले रास्वपालाई कमजोर नसोच्न चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, रास्वपा जन्मिएको 2 वर्ष भयो। हामी हाम्रो उद्देश्यमा अडिग छौँ, गन्तव्यमा स्पष्ट छौँ। कुरा बाटोको हो, बाटोमा त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ। आम नागरिक एवं रास्वपा परिवारका तमाम सदस्य शुभचिन्तकहरूको आशा र अपेक्षा सहितका अग्ला अग्ला पहाडहरू काँधमा बोकेर हामी अहिले भिरको बाटोमा सिस्नो समाउँदै हिँडिरहेका छौँ। कयौं कठिनाइहरूलाई नचिरी एउटा पार्टी स्थापित हुन सक्दैन। वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गर्दै हामी यो यात्रा सम्पन्न गर्छौँ। विश्वास गर्ने एक दुईजना मात्र हुँदा त हिँड्ने आँट गरियो भने आज त हामीसँग लाखौं लाख शुभेच्छुकहरू हुनुहुन्छ। 2 वर्ष अघि हामीलाई विश्लेषण गर्न त परको कुरा, अस्तित्वमा समेत नरहने ठोकुवा गर्ने कैयौं विश्लेषकहरू आज रास्वपा खस्कँदो छ भन्ने विश्लेषणवाला आर्टिकलको ड्राफ्ट लेख्दै होलान्, कोही टक सोमा बोल्न घाँटी र टाई मिलाउँदै होलान्, तर हामी हाम्रो यात्रामा अविचलित छौँ। सम्झनुहोस् त, देश तथा विदेशका टोल टोल बस्ती बस्तीका आम मान्छेका आवाज बोल्दा बोल्दै त्यो आवाजलाई घन्टीमा रूपान्तरण गरेर 2 वर्षमा हामी हल्ला नै नगरी सिंहदरबार पसिसक्यौँ। 21 सांसदले एक वर्षमा सिङ्गो सदनको ध्यान तान्यौँ। 4 मन्त्रीले सिङ्गो देशको ध्यान तान्दैछौँ। साथीहरू, घन्टी सिंहदरबार पस्यो। यो देशको मतपत्रमा सदाका लागि घन्टी चुनाव चिन्ह बस्यो। बाँकी काम हामी गर्छौँ। तपाईहरू न चिन्ता लिनुहोस् न पीर गर्नुहोस्। सबैलाई दोस्रो स्थापना दिवसको शुभकामना।